धरानलाई दिउँ क्या। धरान पनि त पहिला चिन्दैन थियो धेरैले, अहिले त देश विदेशमा
थिएन त्यो। धरान चिनिन्छ, धरान भन्ने बित्तिकै
चिनिन्छ। मेयर हर्क साम्पाङ, श्रमदान, धरान, श्रमदान एउटा त अझै मेयर हर्क साम्पाङजीलाई चाहिँ, सरलाई चाहिँ हामीले हाम्रो प्राइम मिनिस्टर बनाउनु पर्छ।
हर्क साम्पाङ भन्ने बित्तिकै धरान होइन?
यदि देशको माया लाग्छ भने चाहिँ त्यही गर्नुपर्छ। उहाँले चाहिँ के गरेर श्रमदान गर्नुभएको छ, 20 लाखमा हुने काम 10 लाखमा गर्नुभएको छ श्रमदानले, होइन? त्यसको मतलब चाहिँ उहाँले देशको लागि पैसा जोगाइरहनु भएको छ। लिडरले त्यसरी सोच्छ क्या। तर यदि अरू भएको भए 30 लाख लगाएर 30 लाखै खुवापै खाइदिन्थ्यो, सकिन्थ्यो क्या।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ निरन्तर यो नारायण पथमा छौँ भने आज काम सक्नलाई हामी अत्यन्तै अत्यन्तै मेहनत गरिरहेका छौँ र आज विशेष गरेर यहाँ नारायणवासी हाम्रा चेलीबेटीहरू निकै यति बेला लागि परिराख्नु भएको हामी देखिरहेका छौँ। बेल्चा हालिराख्नु हुने हाम्रो चेली हुनुहुन्छ, यही घरको हुनुहुन्छ उहाँ।
दर्शकबिन यति बेला
ए आयो आयो, ल हेर्नुहोस् है दिदी बहिनीहरू कति कडा छन् भन्ने कुरा। ल साथीहरू, पानी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, खाने पानीको ट्याङ्कर यति बेला आजको यो ड्रेनको निमित्त चाहिँ व्यवस्थापन गरिएको छ। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ मेसिन जत्तिकै यति बेला उहाँहरूको हात चलिरहेको छ। यति बेला बार सिमेन्ट यति बेला यसरी लिएर जाने काम भइराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कसरी काम गर्नुहुन्छ उहाँहरू भन्ने विषयमा तपाईँलाई अझ मैले प्रष्ट रूपमा देखाइरहेको छु यहाँ। ल दर्शकवृन्द, यसरी नाच्दै र गाउँदै यसरी। ल हजुरको शुभ नाम?
राज राई।
कहाँबाट?
म युएसदेखि।
युएसदेखि?
हजुर
आमामा, पहिलो हो क्या तपाईँको यो आज श्रमदान चाहिँ पहिलो हो कि क्या हो?
हजुर। ए होइन, आउनु त अगाडि पनि आएको थिएँ, तर काम चाहिँ अलिक मजाले गरेको चाहिँ आज हो, मजाले गरेको चाहिँ।
आज हो।
अब एकछिन गरेर गएको जान्थ्यो अरू बेला।
योभन्दा अगाडि कहाँ कहाँ कुन कुन ठाउँमा जानुभयो?
यहीँ हो, भर्खर आएको नि त त्यो
यही नै हो। नेपाल आउनुभएको कति भयो?
एक महिना जति भयो।
एक महिना जति भयो। युएसमा बस्नुहुन्छ तपाईँ होइन?
हजुर।
धरानमा भइरहेको यो श्रमदान अभियानलाई कसरी लिइरहनु भएको छ, कसरी हेर्नुहुन्छ यो चाहिँ एउटा युवा भएको हिसाबले?
यो त एउटा अब हाम्रो लागि चाहिँ च्यालेन्जिङ हो क्या।
हो
अब हामी उताको युवाहरू यस्तो काम गर्नु सक्दैन। अब मैले अब गरेँ होइन, मैले एकदम मलाई पनि गाह्रो भयो क्या गर्नलाई, एउटा कुरो त होइन। अनि अब हामीले चाहिँ मैले चाहिँ अब अरूलाई त थाहा भएन, मैले चाहिँ बाहिर पनि देख्थेँ क्या यो कामहरू। अब बाहिर हुँदाखेरि होइन, युएसमा हुँदाखेरि काम गरेको श्रमदान गरेर आएको छु नि त। अनि हेर्दाखेरि अब एकदम रमाइलो होइन, हेर्दाखेरि पुरै मान्छेहरू सबैजना मिलेर गर्दा खुसी लाग्ने क्या, ओहो म पनि त्यहाँ हुनु भए जस्तो हुने क्या त। त्यो वेमा लिन्छ एकदम सबैजना मिलेर गरेर आएको छ होइन।
हजुर,
काम गरेर जस्तो नि हुँदैन रहेछ हुनु चाहिँ, तर मलाई चाहिँ गाह्रै भयो अलिकति हेभी काम गर्दाखेरि चाहिँ, त्यो बानी नभएर क्या।
फिजिकल्ली हेभी काम छ नि त यो फेरि होइन, गाह्रो हुन्छ।
अनि एकदम गाह्रो हुन्छ नि।
भनेपछि युएसमा बस्दाखेरि पनि धरानको अभियान तपाईँले हेर्नु हुँदो रहेछ।
हजुर।
यहाँ युएसमा हुँदाखेरि पनि धरानको अभियान चाहिँ तपाईँले हेर्नु हुँदो रहेछ होइन?
म त स्पेसली
कहिले गएर म पनि सहभागी हौँ भन्ने त्यो हेरेको र भौतिक रूपमा आएर गर्दा हेर्दा चाहिँ के फरक पाउनु भयो त?
धेरै फरक रहेछ नि। अब हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, म पनि गर्नु सक्छु होइन, म पनि गर्नु सक्छु, गएर गर्छु भन्ने हुन्छ क्या। अनि जब आएर गरेपछि चाहिँ भनेको रमाइलो त रमाइलै हुन्छ, ढाँट्दिनँ म होइन, रमाइलै हुन्छ। तर जब हेभी कामहरू पर्छ होइन, त्यति बेला चाहिँ हामीले चाहिँ नसक्ने रहेछौँ क्या। नेपालको यहाँ चाहिँ मान्छेले कसरी खटिरहेको छ भन्ने त्यो सोचिरहेको थिएँ क्या म अघि चाहिँ बसेर। अब कस्तो गर्ने, अब मैले गरेँ, म त छाती फुट्ला जस्तो भयो होइन। अनि एकछिन गरेको बेलुका चाहिँ त्यो हानेको है, छाती फुट्ला जस्तो भयो। अनि फेरि यहाँको मान्छेहरू चाहिँ कसरी गरेर आएको छ भन्ने सोच्थेँ क्या।
हो हो,
अनि धेरै डिफ्रेन्स छ नि, डिफ्रेन्स छ, फरक छ।
फरक छ, फरक छ,
रमाइलो पनि छ, हेरेको जस्तो जति रमाइलो छ नि त्यो रमाइलो चाहिँ छ, त्यो रमाइलो चाहिँ एकदम छ।
रमाइलो पनि छ है। यसो हेर्दाखेरि यतिका धेरै श्रमदाताले तपाईँले भनिसक्नुभयो हेभी काम छ होइन, के लागेर यति धेरै खट्छन् होला, मरिमेट्छन् होला जस्तो लाग्छ तपाईँलाई चाहिँ यी श्रमदाताहरू?
हजुर। यस्तो हो, म चाहिँ के भन्छु भने हाम्रो श्रमदाताहरू चाहिँ सबैजना एकदम पहिलादेखि राम्रो यस्तै हुनुहुन्थ्यो क्या। तर जब मेयर हर्क साम्पाङजी आउनुभयो नि होइन, लिडर भएर, उहाँले गर्दाखेरि चाहिँ उहाँहरूलाई जोस जागेर त्यो चाहिँ अगाडि आएर गर्नु सकिने क्षमता चाहिँ उहाँ आएर भएको हो क्या। हाम्रो जनताहरू सबैजना राम्रै क्या पहिलादेखि नै। तर पहिला चाहिँ के थियो भन्दाखेरि यस्तो लिडर आएको थिएन, अनि जनताहरू थाहै थिएन क्या के गर्नुपर्छ भन्ने कुराहरू। तर जब लिडर आउनुभयो होइन, मेयर हर्क साम्पाङ आउनुभयो, त्यहाँदेखि त अब के भन्नु, कसले रोक्नु सक्ने अब होइन, पुरै जनताहरू पनि काममा लागेको छ है। हाम्रो मेयर हर्क साम्पाङजी पनि काममा लाग्नु भएको त कसले सक्ने अब त्यहाँदेखि।
उहाँ पनि सँगसँगै होइन,
सँगसँगै एकदम।
अलिकति लिडरले पनि बाटो देखाउने मात्रै होइन, आफै पनि अग्रसर हुनुपर्छ भन्ने खालको एउटा सन्देश पनि दिएको छ भन्न सकिन्छ नि, त्यही भएर पनि आयो भन्न सकिन्छ नि होइन?
हो, मैले चाहिँ यो कुराहरू चाहिँ युजली म कमेन्टहरू गरिरहेको हुन्छु। लिडर भनेको चाहिँ अगाडि बसेर आफू सँगसँगै गर्दै आफ्नो होइन टिमलाई अगाडि लाने हो क्या। अनि जो चाहिँ लिडर चाहिँ त्यसलाई भन्छ जसले चाहिँ आफू गर्दै होइन अरूलाई पनि गराउँदै लिएर जान्छ क्या।
तर नेपाली समाजमा त्यो संस्कार छैन नि होइन
कहाँ छ नि हो, भर्खर मेरो हर्क साम्पाङदेखि चाहिँ देख्नु पाइँदैछ भर्खर। त्यो चाहिँ हो कुरो।
है? ओहो, यो आवश्यकता छ, कतिको आवश्यकता छ कि छैन?
भर्खर भर्खर यो त आवश्यकता छ नि।
लिडरहरूले यो हिसाबले काम गर्न आवश्यकता छ कि छैन?
हजुर। अब धेरै छ बाहिर देशहरू तपाईँको त्यतिकै उँभो लागेको होइन नि। कति देश यस्तो पनि छ, पहिला त्यो देशको नाम निशान केही कसैलाई थाहा थिएन क्या। पछाडि गएर संविधानले गर्दाखेरि लिडर मेरो हर्क साम्पाङ जस्तै टाइपको लिडरहरू थियो, संविधान गऱ्यो अनि देश विकास भएको छ क्या। अनि उहाँहरूको अहिले देशहरू पुरै अलिक चर्चितमा आएको छ क्या संविधानले गर्दाखेरि। मानिलिउँ हाम्रो इक्जाम्पल धरानलाई दिउँ क्या, धरान पनि त पहिला चिन्दैन थियो धेरैले, अहिले त देश विदेशमा
थिएन त्यो। धरान चिनिन्छ, धरान भन्ने बित्तिकै
चिनिन्छ। मेरो हर्क साम्पाङ, श्रमदान, धरान, श्रमदान एउटा त अझै
हर्क साम्पाङ भन्ने बित्तिकै धरान होइन? तर पचाउन सकेका छैन नि मान्छेले, दलहरूले हर्क साम्पाङको अभियानहरूलाई पचाउन सकेको छैन।
सक्दैन नि।
के किन होला जस्तो लाग्छ तपाईँलाई?
म त अस्ति यो याद आयो क्या, मेरो हर्क साम्पाङ उहाँले के कसलाई प्रधानमन्त्री के अरे कसलाई बोलाउँदाखेरि चाहिँ म पनि उहाँलाई पनि आधी घन्टा त ढुङ्गा बोकाउँछु भनेर एउटा के अरे इन्टरभ्यू भएको थियो नि, साह्रै गराउनु पर्छ क्या त्यस्तो चाहिँ। अनि मात्रै कस्तो हुँदो रहेछ भन्ने कुराहरू। अब कति हिजो अस्ति केपी ओलीको मैले न्युज सुन्दै थिएँ होइन, हामीले अहिले पानी लिएको छौँ, खुवाएको छौँ, माथि माथि डाँडामा उयो गरेर गफ हान्छ नि, गफ हान्छ होइन, सिधै कुरो गफ हान्छ। गर्ने चाहिँ मेरो हर्क साम्पाङ हाम्रो सम्दाताहरू अनि के अरे नाम खाने चाहिँ ऊ क्या।
ऊ
अनि अस्ति एउटा त्यो भालु
काम गर्ने कालु मकै खाने भालु भने जस्तो होइन?
अनि अस्ति एउटा कुरो इक्जाम्पल के दिन्छु भन्दाखेरि अस्ति यहाँ पाकिस्तान र हाम्रो नेताहरूको अवस्था चाहिँ यस्तो छ क्या, पाकिस्तान र इन्डियाको लडाइँ भएन अस्ति होइन, त्यति बेला चाहिँ केपी ओलीले चाहिँ मैले सम्झाएर चाहिँ यताउता भनेर चाहिँ उनीहरू लडाइँ नगर्ने भएको थियो अरे।
हजुर
तर त्योभन्दा 2 दिन अगाडि डोनाल्ड ट्रम्पले होइन, युएसको प्रेसिडेन्टले चाहिँ अपडेट गरिसकेको थियो कि यसको बारेमा झगडा गर्दैन भनेर क्या।
हो,
अनि केपी ओलीले गरेको अरे। हाम्रो नेपालको देशको, हाम्रो नेपाल देशको नेताहरू यस्तो छ क्या, अरूले काम गर्छ अनि आफू आएर बोलिदिन्छ क्या अगाडि, आफूलाई आफू सबै क्रेडिट खान खोजेको, अरू केही पनि होइन।
जस आफूले जस लिन्छ। नेपालीहरू त्यस्ता चलाक छन्, चलाक छन् होइन,
चलाक त के भन्नु खासै कि त्यस्तो हो,
खुरापाती खालको, चोर बाटो खालको भन्छन् नि।
सेल्फिस क्या, त्यसलाई के भन्नु अब, खतम, एकदमै खतम हो त्यो त्यस्तो चाहिँ
हजुर, मेयर साहब अहिले तपाईँहरूसँगै यहाँ खटिराख्नु भएको छ होइन, तर हामी देख्दैछौँ पछाडि
हो। हजुर हजुर एकदम।
उहाँको चाहिँ यो कार्य सम्पादन, उहाँको यो तरिका, तौर तरिकालाई तपाईँको व्यक्ति हिसाबले चिनेको कस्तो उहाँलाई?
मैले त टु बी अनेस्ट भनिदिन्छु होइन, उहाँलाई त मैले, उहाँ त मेरो एउटा इन्सपिरेसन पनि हो होइन। युएसमा हुँदा म उहाँको भिडियोहरू, यहाँ सम्दाताहरूको काम गरेको भिडियोहरू एभ्री टाइम हेरिरहन्थेँ क्या। अनि उहाँ चाहिँ मेरो इन्सपिरेसन त्यसरी हुनुभयो कि पहिला त म चिन्दै चिन्दिनँ थिएँ, लगभग लगभग मानिलिउँ न उहाँ मेयर हुँदाखेरि पनि मलाई थाहा थिएन क्या। तर त्यसको पछाडि जब कामहरू गर्दै अब गएको देखेँ होइन, त्यहाँदेखि त म पनि अब एकदम उहाँको फ्यान, त्यहाँदेखि उहाँ चाहिँ मेरो इन्सपिरेसन, मतलब चाहिँ उहाँ चाहिँ मेरो एउटा उहाँ जस्तो बन्न चाहन्छु भन्ने टाइपको मेरो दिमाग चाहिँ त्यस्तो ख्याल आएको हो क्या। पहिलादेखि हेर्दै आएको। अनि उहाँको कामलाई चाहिँ म एकदमै रिस्पेक्ट गर्छु, मनैदेखि एकदमै भित्रैदेखि रिस्पेक्ट गर्छु। लगभग लगभग यहाँ हाम्रो नेपालमा त त्यस्तो नेता छँदै छैन, लिडर छँदै छैन क्या, एकदम कडा दामी।
अन्तमा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म त कसम भनिदिन्छु होइन, म त यति धेरै कमेन्ट लेखेको छु होइन मान्छेहरूको के अरे उयसमा फिडहरूमा, भिडियोहरूमा, मेयर हर्क साम्पाङजी चाहिँ हाम्रो फ्युचर प्राइम मिनिस्टर हो यति चाहिँ। अनि हामीले गर्नु पनि पर्छ धेरै। अहिले त तपाईँको भन्नुहुन्छ काठमाडौँतिर यता झापातिर होइन श्रमदानको अभियान चलिसकेको छ क्या अहिले धेरै नै। अनि सबै क्रेडिट हाम्रो मेयर हर्क साम्पाङलाई जान्छ, मेयर हर्क साम्पाङजीलाई जान्छ। किन भन्दाखेरि उहाँले उहाँकै नामलाई मेन्सन गरेर हामी पनि गर्दैछौँ है भनेर गरिरहेको छ काम होइन। सो फ्युचरमा जाँदाखेरि हाम्रो मेयर हर्क साम्पाङजीलाई चाहिँ, सरलाई चाहिँ हामीले हाम्रो प्राइम मिनिस्टर बनाउनु पर्छ। यदि देशको माया लाग्छ भने चाहिँ त्यही गर्नुपर्छ एकदमै एकदमै।
त्यो भन्न चाहनुहुन्छ सबैलाई?
किनभने म पनि एउटा लिडरसिपदेखि काम गर्दै आएको हो होइन, सानोदेखि क्या म त झन् बच्चादेखि गर्दै आएको। अब लिडरसिप भनेको कसरी वर्क गर्छ लिडरसिपमा, अनि लिडरसिप लिडरहरूले चाहिँ ट्रु लिडर, एकदम रियल मान्छे, रियल लिडरले चाहिँ कसरी सोच्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। मतलब चाहिँ उहाँले चाहिँ के गरेर श्रमदान गर्नुभएको छ, 20 लाखमा हुने काम 10 लाखमा गर्नुभएको छ श्रमदानले होइन। त्यसको मतलब चाहिँ उहाँले देशको लागि पैसा जोगाइरहनु भएको छ। लिडरले त्यसरी सोच्छ क्या। तर यदि अरू भएको भए 30 लाख लगाएर 30 लाखै खराबै खाइदिन्थ्यो, सकिन्थ्यो क्या, त्यहाँ काम चाहिँ हुँदैन थियो,
अलिअलि त्यहाँ त कमिसन पनि होला होइन,
कमिसन हुन्छ। अब यहाँनिर 20 लाखको उयो काम 10 लाखमा हुन्छ, अर्कोले 20 लाखको कामलाई 30 लाख भनेर खाइदिन्छ क्या, त्यस्तो हुन्छ त देशमा।
त्यो हुनु भएन।
त्यो हुनुभयो। त्यही भएर चाहिँ त्यसको लागि चाहिँ मेरो हर्क साम्पाङजीलाई चाहिँ प्राइम मिनिस्टर बनाउनुपर्छ, त्यही हो मेरो चाहिँ।
त्यो भएर Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस् हस्, thank you so much.
हजुर, के छैन त
ल, साह्रै राम्रो भाषण हान्नुभयो।
म त एकदम नै अब उहाँको त के।